Likenepal.com, leading the Nepalese entertainment.
चन्द्रमन निलओम, मेरो घर खोटाङ र हाल मेरो गजल यसरी सुरु हुन्छ। बैस रहुन्जेल जवानी लुटिन्छ, बैस रहुन्जेल जवानी लुटिन्छ र बुढी भएपछि श्रीमती कुटिन्छ। बैस रहुन्जेल जवानी लुटिन्छ। भन त सरकार, भन त सरकार, तेरो देशमा यो पुरुषको शोषण कहिले छुटिन्छ र बुढी भएपछि श्रीमती कुटिन्छ। खै त, खै त नारी पुरुष बराबरी भन्या, खै त नारी पुरुष बराबरी भन्या, नारी अघि बढ्दा समाज रुटिन्छ र बुढी भएपछि श्रीमती कुटिन्छ। नारीले न्याय माग्दा अदालतमा, नारीले न्याय माग्दा अदालतमा घर नपुग्दै उसको सम्बन्ध टुटिन्छ र बुढी भएपछि श्रीमती कुटिन्छ। स्वास्नी मर्दा लोग्ने चाहिँ चोखिन्छ यहाँ, स्वास्नी मर्दा लोग्ने चाहिँ चोखिन्छ यहाँ, तर लोग्ने मर्दा स्वास्नी किन जुठिन्छ र बुढी भएपछि श्रीमती कुटिन्छ। यसको जवाब चाहियो सरकार, यसको जवाब चाहियो सरकार, नत्र यी नारी सधैँ भुटिन्छ। वयस रहुन्जेल जवानी लुटिन्छ र बुढी भएपछि श्रीमती कुटिन्छ। धन्यवाद। यो जमघट एक बार होइन बार बार रहनेछ र यो मौसम पनि होइन सदाबार रहनेछ, र यो मौसम पनि होइन सदाबार रहनेछ। कोही हामी पूर्वको कोही पश्चिमको भए तापनि, कोही हामी पूर्वको कोही पश्चिमको भए तापनि, आज जस्तै भोलि पनि यो एकै परिवार रहनेछ र यो मौसम पनि होइन सदाबार रहनेछ। चाहे हामीलाई भूगोलले छुट्याओस् चाहे सङ्घीयताले, चाहे हामीलाई भूगोलले छुट्याओस् चाहे सङ्घीयताले, साहित्यप्रतिको हाम्रो प्यार सधैँ प्यार रहनेछ र यो मौसम पनि होइन सदाबार रहनेछ। कसैले सोच्दै नसोचेको हाम्रो यो साहित्य जमघट, कसैले सोच्दै नसोचेको यो हाम्रो साहित्य जमघट आज पनि भोलि पनि यत्तिकै दमदार रहनेछ र यो मौसम पनि होइन सदाबार रहनेछ। हेर्नुहोस् त, हेर्नुहोस् त यो माहौल, यो जमात र यो मेहफिल, हेर्नुहोस् त यो माहौल, यो जमात र यो मेहफिल, सम्झी सम्झी याद दिने यो सधैँ यादगार रहनेछ, सम्झी सम्झी याद दिने यो सधैँ यादगार रहनेछ। यो जमघट एक बार होइन बार बार रहनेछ र यो मौसम पनि होइन सदाबार रहनेछ। धन्यवाद।